कहिलेकाहीँ सपना पुरा गर्न आफ्नो संसारलाई छोड्नु पर्ने रहेछ। जन्मिएको घर, खेलिरहेको आँगन, आमाको काख अनि बुवाको स्वर छोड्नै पर्ने रहेछ। म आज घर छोड्दैछु। घरलाई छाड्नु नै घर फर्किएर आउँदैन। म आज टाढा जाँदैछु। टाढिनको लागि अथवा कि नजिक हुनको लागि। हेलो गाइज, हामी चाहिँ पोर्चुगलको जम्बुजिरा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ म भेनासँग, प्रोसेस भेना सँगसँगै हाम्रो दाको नाम मैले बिर्सिहालेँ, शम्भु दासँग।
हेलो।
दादाहरूले मलाई आज घुमाउन लिएर आउनु भएको बिच समुद्रको किनारमा होइन। यहाँ अब समुद्र अगाडि छ र म पोर्चुगल घुम्दैछु। अब एक दुई दिन हो मजाले घुम्ने, त्यस पछाडि त यहाँ अब हड्डी खियाउन आएको हो, हड्डी खियाउने हो, तर जिन्दगी लाइफ बनाउने हो। टक्क लाएर। ओहो कस्तो दामी। अब उहाँ बिचमा झन्डा रहेछ है पर। आमा, पोर्चुगलको झन्डा। वाउ, कस्तो मिठो हावा, दामी सनसाइन। नेपालीहरू थुप्रै हुनुहुँदो रहेछ। नेपालीहरूलाई पनि धेरै भेट गरियो पोर्चुगलमा। यहाँ दादा, यो ठाउँ चाहिँ के को लागि पपुलर हो भन्नु त समुदाय?
बिच।
के को लागि पपुलर भन्नु न?
यतातिर हाइकिङ ट्रेल पनि छ होइन, हाइकिङ पनि गर्नु मिल्छ। स्पेसली नेकेड बिच छ होइन, अलि टाढो, अलि पर, अलिक पर।
नेकेड बिच पुरै भने यहाँ अलिक पर।
यहाँबाट लगभग 20-25 मिनट वाकिङ गऱ्यो भने नेकेड बिच भेटिन्छ होइन।
हजुर।
अनि यहाँनिर अब बिचमा यसो स्विमिङ गर्ने ठाउँ छ,
ए ए हामी चाहिँ त्यो नेकेड बिचमा जान मिल्छ कि मिल्दैन?
मिल्छ,
मजाले मिल्छ? हजुर।
मिल्छ।
ओके, हामी चाहिँ ठ्याक्क यो सिनमा आइपुगेको छ। टक्क लगाएर बिहान कल गरि नै राख्नु भएको छ। कस्तो दामी छ यहाँ टक्क लगाएर। एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि घरहरू चाहिँ धेरै ठुल्ठुला छैनन् यो एरियामा, एकदमै एउटै लेभलको घरहरू टक्क लगाएर है। ठ्याक्क समुद्रको किनारमा आइपुगेको छ। हेर्न सक्नुहुन्छ। वाउ, सन बाथ लिँदै सबैजना। अघि पनि मैले भने झन्डा पोर्चुगलको सर लाएर एकदमै दामी छ ठाउँ चाहिँ, बवालै लाग्यो मलाई। कुन समुद्र हो दा यो? एन्टार्क्टिक?
के अरे प्यासिफिक हो कि पेसिफिक
हजुर, के पेसिफिक हो र? हो, अहिले गुगल सर्च गर्नुपर्छ कुन ओसन हो भनेर। कस्तो दामी छ। के अरे दा?
उता
हजुर, हिँड्ने ठाउँ।
काठको छ हिँड्ने ठाउँ।
यो चाहिँ के चर्च हो? ओके।
जम्बुजिराको यो सेन्टर हो मेन, जम्बुजिरा दोमार भन्ने ठाउँको त्यो सेन्टर हो।
पोर्चुगल आएको कति भयो दा तपाईँ? 4 वर्ष।
4-5 वर्ष भन्नु लाग्यो।
कस्तो लाग्छ तपाईँ पोर्चुगल?
ठिकै छ, यस्तै छ, जताततै चलिरहेछ।
हो, के अरे मान्छेलाई के भन्नुहुन्छ, पोर्चुगल आएको राम्रो कि नआएको राम्रो?
त्यो अब आफ्नो डिपेन्ड्स अन सिचुएसन, मान्छेलाई कुन कस्तो सिचुएसन छ त्यसमा भर पर्छ।
ठाउँ त राम्रो छ, धैर्य सङ्घर्ष गर्नलाई सबै कुरा हुनु पऱ्यो मान्छेमा।
हजुर,
धैर्य, सङ्घर्ष, सहनशीलता, मेहनत, लगन सबै कुरा हुनु पऱ्यो, राम्रो छ।
यहाँ यो एरियामा कति कति ठाउँ कति पटक आउनुभयो हजुर?
यहाँ होला 5-6 पटक, 6-7 पटक जति भयो।
6-7 पटक।
And there's a place that I've dreamed of where I can free my mind. I hear the sounds of the season and lose all sense of time. I'm moving far away to a sunny place where it's just you and me. Feels like we're in a dream. You know what I mean. The summer air by the seaside, the way it fills our lungs, the fire burns in the night sky.
एकदमै राम्रो, घुम्न धेरै रमाइलो ठाउँ, राम्रो। एउटा नयाँ कुरा चाहिँ के छ भन्दाखेरि मेरो लागि देश चेन्ज भए पनि इन्भाइरोमेन्ट चाहिँ नेपालकै जस्तो छ ठ्याक्कै। सबैजना नेपाली दाजुभाइहरूसँगै भेट भइरह अनि सबैजना सपोर्टिभ। त्यस पछाडि नआएको कुराहरू, थाहा नभएको कुराहरू पनि सबै हेल्प गरिराख्नु भएको छ। स्पेसल्ली भेनाले त झन् पहिल्यै पछि सपोर्ट गरिराख्नु भएको छ। मौसम ठ्याक्कै नेपालकै जस्तो। अनि घरहरू चाहिँ यो ठाउँमा एउटै लेभलको, सानसानो एउटै लेभलको, धेरै ठुलो पनि छैन होइन, एउटै लेभलको, ठुल्ठुलो बिल्डिङवालाहरू पनि छैन। हिजो लिजबोनमा चाहिँ मैले ठुल्ठुलो घरहरू देखेको थिएँ। अनि सँगसँगै लिजबोनलाई चाहिँ लगभग पोर्चुगलको काठमाडौँ भनौँ न, हाम्रो नेपालको काठमाडौँ जस्तै भन्नु हुँदो रहेछ। अनि अहिले म बसेको ठाउँ, हामी बसेको ठाउँ चाहिँ अल्बुफेरिया होइन भेना, अल्बुफेरिया हो। उसलाई चाहिँ ठ्याक्कै पोखरा जस्तै भनिँदो रहेछ नेपालको। यो लिजबोन चाहिँ काठमाडौँ भयो अनि अल्बुफेरिया चाहिँ तपाईँको पोखरा भयो। बनावटै छुट्टै घरहरूको कि कस्तो दामी दामी हेर्दाखेरि। तर एउटा कुरा नि भएन, विदेश आएपछि कि इन्भाइरोमेन्ट त्यस्तो हो कि मोबाइलको क्वालिटी राम्रो हुन्छ कि भिडियो फोटोहरू राम्रो हुने कि ठ्याक्क।
अब सरसफाइ पनि भयो, एकै लेभलको घरहरू भए, मौसम पनि त फरकै भयो यहाँ।
यही मोबाइल हो नि त मैले नेपालमा चलाउने होइन, फोटोहरू खिच्यो होइन, भिडियोहरू खिच्यो भने त्यस्तो राम्रो आउँदैन होइन। अब अहिले यहाँ फोटो भिडियो खिचेको कस्तो राम्रो आइरहेको कि, कस्तो के भन्ने, अब सेटिङ पनि बिगारेको छैन, मिलाएको पनि छैन होइन, चिटिक्क परेको फोटो कस्तो हेर्दाखेरि रमाइलो राम्रो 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 आउने कि।
अनि पोर्चुगल अब युरोपको अब भनौँ अरू देशभन्दा त अलिक कमै छ नि त यहाँको त डेभलपको कुरा गर्दाखेरि त। त्यही पनि बाटो नै हो क्या सबभन्दा, बाटो सिस्टमहरू होइन।
दोकान जाने, दोकान तल नेपाल
हजुर, त्यो भए पछाडि सजिलो।
कता छ नेपाली दोकान? के किन्ने र अहिले भर्खर डन्नै भात खाएको
कहाँनिर तलै अहिले हामी।
ठ्याक्क गोर्खा के पो थियो हामीले खाएको भात खाएको ठाउँको नाम बेला?
हजुर, गोर्खा किचन है।
गोर्खा के अरे, गोर्खा किचन हो। गोर्खा किचनमा भात खाएको, मिठो मिठो रहेछ, राम्रो, ठ्याक्कै नेपाली खाना नै खाए जस्तो, नेपाली स्वादै थियो, मिठो, नेपालमै बसेर खाए जस्तो थियो।
त्यही जाने।
अहिले हामी अब ठ्याक्क लगाएर मिनी मर्काडो नेपाल भन्नेमा आइपुगेका छौँ। यो पनि नेपाली दाजुभाइहरूकै पसल होला सायद। के लिने र हामीले? नेपाली दाजुभाइको पसल हो, अगाडि त नेपाल लेखिएको ट्याङ्गै लाएर के के रहेछ त्यहाँ त, गिरौला, केरा,
हिरौँला रहेछ।
क्याप्सिकम, करेला सरेला सबै रहेछ। नेपाली साग छैन रहेछ। हजुर नेपाली हो?
नहीं, मैं बांग्ला से हूँ भाई।
बङ्गला से? Okay, nice to meet you. I am from Nepal.
Okay, thank you. Video चल रहा है?
नयाँ कुछ ऑप्शंस तो नहीं है ना?
नहीं नहीं नहीं, ठीक है भाई।
ओके, ठीक है, Thank you. हजुर, दामी छ। हामी चाहिँ यहाँ आज बङ्गुरको मासुसँग साग खाने भनेर यहाँ साग हेर्न आएको रहेछौँ। मलाई पनि थाहा थिएन, भेनाले भन्नुभयो होइन। सागै पाइनौँ हामीले। अब हामी साग नखाइकन बङ्गुरको मासु मात्रै खाने होइन, सागै पाएन त अनि। अब साग पाएन, बङ्गुरको मासु मात्रै खाने आज। म कस्तो भाग्यमानी भने के अरे वर्ल्ड कप फाइनल म्याच चाहिँ पोर्चुगलमा आएर हेर्न पाएँ क्या मैले। आमा, छिमेकीले जित्यो अनि त्यस पछाडि है पोर्चुगलमा आएर हेर्न पाएँ फाइनल।
छिमेकीले जित्यो।
लेख्न त लेखेकै रहेछ खपर, यो तालुमा यत्रो ठुलो तालु थियो, अहिलेसम्म कता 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 चोट चोट लागिरहेको थियो, तर जे होस् अब चाहिँ यो तालु भरिँदै गयो जस्तो छ थोरै बहुत। एउटा अनौठो कुरा, तपाईँ हामी जेब्रा क्रसिङमा ठ्याक्क कोही मान्छे उभिएको छ मात्रै भने पनि गाडी ठ्याक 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 रोकिदिन्छ पुरै, उभिएको मात्रै छ भने।
कस्तो राम्रो है।
यहीँ छेउकै बाटोमा टक्क यहाँ छेउमै उभिएको छ भने मात्रै पनि गाडी सर्लक्क लाएर रोकिदिनु हुँदो रहेछ नियमै त्यही। कस्तो राम्रो कि एउटै कलरहरू घरको पनि होइन, वेल म्यानेज कलरहरू एकदम। हामी चाहिँ अघि भर्खरै यो गोर्खा पख्नुमा तपाईँहरूलाई देखाउँछु, हो त्यसमा खाना खायौँ। यो ठ्याक्कै हाम्रो यो के ठाउँ म बिर्सिहाल्छु कि फेरि ठाउँको नाम, जम्बुजिरा हो कि उयो गोर्खा रेस्टुरेन्ट एन्ड बार, यसमा खाना खाएको हामी जम्बुजिरामा।
जम्मु
खानाको स्वाद दामी थियो। अब हामी यहाँबाट लाग्नेछौँ अल्बुफेरिया हाम्रो ठाउँमा, हामी यहाँबाट जानेछौँ। यो एरिया चाहिँ ठ्याक्क म्याक्सिमम् एग्रिकल्चरको लागि रहेछ होइन, एग्रिकल्चरको लागि के छ
यहाँनिर धेरै बेसी फल्ने भनेको
के
रसबरी भन्छ क्या, यो चेरी नै हो क्या।
रसबरी।
त्यसलाई अब नेपालीमा के भन्छ, इङ्ग्लिसमा पनि अब रसबरी नै टाइपको भनौँ न, ब्लुबेरी, रसबरी
एउटा त के हामीहरूतिर त किम्बु,
हो, त्यो पनि फल्छ, त्यो पनि छ यहाँ, ठुलो छ यहाँ एकदम।
किम्बु, त्यस पछाडि के अरे एउटा अलैँची, ऐसेलु,
त्यो हो, त्यो पनि छ। यस यस,
त्यो नेपालीमा त्यस्तो त्यस्तो भन्छ। ए भनेपछि बेरी जति सबै, बेरी जति सबै।
बेरी जति सबै
ओके, यहाँ सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ पुरा घन्टा, यहाँ सबैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ। जे होस् अब घरको बनावटी यताउता होइन, सेवा सुविधा यसो हेर्दाखेरि र वेल म्यानेज हेर्दाखेरि मात्रै विदेश आए जस्तो लाग्छ, नत्र भने सबै अहिलेसम्म भेट भएको नेपाली दाजुभाइहरू होइन, सँगसँगै सबै अहिले मैले पोर्चुगिज बोल्नु पनि परेको छैन, इङ्ग्लिस पनि बोल्नु परेको छैन होइन, त्यही यसो ओले ओला मात्र भन्नु परेको छ थोरै बहुत किनमेल गर्न जाँदाखेरि। र आज के पनि गरियो भन्दाखेरि चिट्ठा किनिएको छ आज, भेनाले मेरो हातबाट चिट्ठा किनाइदिनु भएको छ होइन। त्यो चाहिँ मलाई थाहा भएन कस्तो भन्दाखेरि यो नम्बर भनौँ न आफ्नो मन लाग्ने नम्बर क्यान्सल गर भन्नुभएको थियो, म त के हो थाहा भएन। हामी ठ्याक्क के भन्छ के किन्न पो गएको थियौँ भेना,
त्यही चिट्ठाको लागि
त्यही चिट्ठाको लागि गएको होइन। चिट्ठामा जे होस् मेरो अब हात कतिको लक्की छ, आज चिट्ठा काटेछ, माथिपट्टि 5वटा र तलपट्टि 2वटा नम्बर काट्नु पर्दो रहेछ।
युरो मिलेनियम,
युरो मिलिनियरको।
युरो मिलेनियमको त्यो चाहिँ
ओके, त्यही त अब सालो कतिको लक्की छ होइन भेना, टक्क मिलिनियरै भइदिएर अरे।
लक्की सबैजना हुनुपर्छ त्यही
त्यही र त अनि जे होस् चिट्ठा काटिएको छ, हेरौँ अब कतिको के हुन्छ, लक कतिको लाग्छ। हामी चाहिँ जम्बुजिराबाट, जम्बुजिरा होइन भेना, जम्बुजिराबाट फर्किँदैछौँ।
हजुर, यो जम्मु जिरा, हजुर, फर्किँदै
अनि अब हामी अल्बुफेरिया होइन, हामी बस्ने ठाउँ अल्बुफेरा, अल्बुफेरा जाँदैछौँ।
अल्बुफेरा या अल्बुफेरा हुँदै अब यो अघि चाहिँ हामी यता सर्टकट बाटो भन्नाले डाँडै डाँडाको बाटोबाट अल्बुफेराबाट आयौँ, तर अहिले हामी चाहिँ यहाँ बाटो चेन्ज गर्दैछौँ।
के भने बुझिन।
हामी चाहिँ यो हाइवेको बाटो भनौँ न यता पोर्तिमाउ निस्किँदै लागोस, सुरुमा अल्जेर आउँछ, लागोस पोर्तिमाउ हुँदै अल्बुफेराको बाटो हामी जाँदैछौँ।
जम्बुतिर
यो बाटो
यो एरिया चाहिँ एकदमै फेमस फर भनौँ न के अरे खेती योग्य।
एकदम खेतीको लागि
यता हेर्दा बाहिरतिर हेर्दाखेरि सबै खेतीयोग्य जमिन,
एग्रिकल्चर एरिया। Blueberry, blackberry, raspberry, strawberry,
blueberry, यस, बेरिजको आइटमहरू सबै यहाँ।
बेरी जति सबै होइन, बेरिजको आइटमहरू सबै पाइने ठाउँ।
avocado,
एभोकाडो पनि पाउँछ
सरी,
अनि तपाईँको
सबै,
धेरै छ नि।
ग्रेप्स
ग्रेप्सहरू।
यहाँ कालो
सबै पनि छ।
भनेको मतलब पोर्चुगलभरिको खेतीयोग्य ठाउँ यो हो कि
अङ्गुर, वाइनको अङ्गुर मेन चाहिँ यहाँ पुग्छ हजुर।
अनि।
मेन चाहिँ यहाँ?
यहाँ पनि यो पनि उस्तैमा पर्यो, चारैतिर नै छ, नर्थ साइडतिर पनि भइहाल्यो, अब यो साउथ साइडको पनि भइहाल्यो।
हजुर
मेन चाहिँ अब अनि ओरेन्ज अल्बुफेरा अल्गाफ जिल्ला ओरेन्जको चाहिँ फेमस, अनि यहाँ बेरिजको चाहिँ सबै
हजुर। होस्, तर हरेक ठाउँमा बाटो चाहिँ कति एकदम स्मुथ तरिकाको है, काहीँ केही कतै त्यो उ पनि नहुने, सलल्ल जाने विकास चाहिँ गरेको हो जे होस्।
छ। बाटो त हो नि।
नेचर पनि यत्तिकै एकदमै दामी जे होस्। हाम्रो ट्रिप चाहिँ रमाइलो नै भइरहेको छ। यस्तो भनौँ न, मेरो चाहिँ खासमा हामी यहाँ के अरे ठाउँै बिर्सिहाल्छु, यो के हो नाम, जम्बोजिरा चाहिँ किन आएको भन्दाखेरि मेरो लगेज हिजो मिसप्लेस भएको थियो एयरपोर्ट, लिस्बन एयरपोर्टमा।
जम्मोजिरा,
त्यो एउटै कलरको लगेज थियो, लगेज साटियो। लगेज साटिँदाखेरि चाहिँ अनि म चाहिँ अल्बोफेरिया के अरे अल्बोफेरिया होइन, अल्बुफेरामा बस्छु म भेनासँग।
अल्बुफेरा,
अनि लगेज जसको भनौँ न, मेरो लगेज जसकोमा थियो ऊ चाहिँ हाम्रो जम्बू के अरे
जम्मोजिरा
जम्बोजिरामा हुनुहुँदो रहेछ। अनि हामी चाहिँ लगेज लिन आयौँ। ठ्याक्क लगेज फेरि एउटै डिट्टु एउटै, मैले फेरि आफ्नो नाम पनि लेखेको थिइनँ। नलेख्दाखेरि चाहिँ उसको पनि नाम, उहाँ ब्रदरको पनि नाम थिएन, मेरो पनि नाम थिएन। अब स्टिकर हामीले हेरेनौँ भनौँ न, मिसप्लेस भयो। ठ्याक्कै दुईजनाको एक्सचेन्ज भयो। त्यही लगेज साट्नको लागि चाहिँ हामी आज यस्तो दौडधुपले आएको। आइसकिसके पछाडि घुम्ने एउटा वातावरण पनि भयो, घुमियो पनि, जुर्यो।
जुर्यो।
आएकै भोलिपल्ट मजाले घुम्न पाइयो। यो ब्लग मार्फत चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अलिकति लगेजमा पनि ध्यान दिनु होला होइन, मेरो जस्तो दुःख पाउनुहुन्छ होइन, अब तपाईँहरूले चाहिँ दुःख नपाउनु। अब हामी लगभग 1-1.5 घन्टामा हाम्रो स्थानमा आइपुग्छौँ। ठाउँ चाहिँ एकदमै राम्रो छ।
हामी नेसनल हाइवे पनि हुँदै जान्छौँ।
नेसनल हाइवे, पोर्चुगलको नेसनल हाइवे।
अलिक अगाडि छ, अब यस्तै 30-35 किलोमिटर पछाडि हाइवे नै हुन्छ हाम्रो।
हजुर, 30 किलोमिटर पछाडि।
हजुर, अघि आएको चाहिँ यो बाटोबाट आएको, यही डाँडा हुँदै आयौँ।
ए हजुर
यो र अब ठिकै छ, यो बाटो पनि ठिक छ, त्यो बाटो पनि ठिक छ। अब यो बाटो चाहिँ अब अलिकति सानो भयो नि त, अहिले भर्खर आएको बाटो अघि आउँदाखेरिको।
हजुर। हजुर
यो चाहिँ एकदम हाइवे र नयाँ ठाउँ अल्जोर भन्ने ठाउँ पनि एकदमै दामी। अब त्यहाँभित्र त हामी त्यो एरियामा जान त पाइँदैन, अहिले अब समय भएन।
हजुर हजुर
त्यो त एकदमै राम्रो बिच। अनि यहीँ तलतिर साग्रेस भन्ने ठाउँ छ, युरोपको नै इन्डिङ भाग, युरोपको नै इन्डिङ भाग।
हजुर। ए ए ए हजुर,
अनि जस्तो यहाँको बिचबाट चाहिँ ठ्याक्क अगाडि चाहिँ कुन देश पर्छ, अमेरिका पर्छ। अमेरिकाको कुन भर्जिनिया भन्ने ठाउँ,
भर्जिनिया भनेको त यो अन्टार्क्टिक ओसनबाट सिधा अगाडि।
यहाँबाट चाहिँ सिधा यता सिधा चाहिँ त्यही ठाउँ पऱ्यो क्या।
अघि हामी गएको अन्टार्क्टिक ओसनकै भाग रहेछ होइन?
त्यही हजुर, त्यसकै भएको सबै हो।
ए अघि त्यो अनि नेकेड बिच भनेको चाहिँ त्यही अघि हामीले हेरेको हो कि त्योभन्दा पल्लोपट्टि?
त्यो यहाँको जम्मूतिरको बिच त त्यहाँ पल्लोपट्टि छ नै भन्नाले अब यस्तो हो, अब सनबाथ र भिटामिन डीको कुरा हो।
ए ए
अब एउटा मान्छेहरूले अब भनौँ न, अब पहिलादेखि नै नुन पानीमा यसो शरीर होइन सबै कुराहरू गर्दा पनि राम्रो हुन्छ भन्ने देशअनुसारको आफ्नो कल्चर।
बेस आफ्नो कल्चर। ओके, फाइनली गाइज हामीले चाहिँ सुटकेस लिएर आयौँ। आजको मेन भनेको हाम्रो मेरो सुटकेस ल्याउने ऊ थियो, सुटकेस लिएर आएँ। अब फेरामा पनि आइपुग्यौँ, आफ्नो ठाउँमा पनि आइपुग्यौँ। अब चाहिँ भने मेरो भान्जीलाई म एकछिन हेरचाह गर्छु। अहिलेको लागि आजको भिडियो यति नै, अर्को भ्लग आउनेछ। मेरो भान्जी रुन थालिन्। Bye bye.